यहाँ बसेका छौँ। यो कार्यक्रम आयोजना भएको छ। कुमाल बृहत सांस्कृतिक कार्यक्रम आयोजना गर्नुहुने आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कुमाल बृहत सांस्कृतिक कार्यक्रम 2076 का सभाध्यक्ष गरिरहनुभएका मेरो आदरणीय मित्र रामसिंह कुमालज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्षज्यू लगायत यस मञ्चमा आसन ग्रहण गर्नुभएका समस्त विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ, तपाईँहरू सबैके एकमुष्ट ज्यू गरेकै चाहेनु। ज्यू खोइ त ज्यू आएको, ज्यू गरेन ज्यू, यताबाट ज्यू हो। हामी सधैँ नमस्कार भन्छौँ, अब ज्यू भन्ने बानी बसाल्नुपर्छ। ज्यू हाम्रो कुमाल समुदायको नमस्कार हो। यो ज्यू झुकेर ज्यू गर्दाखेरि सम्मान पनि पुग्ने गर्दछ। त्यस कारणले समस्त यहाँ उपस्थित सबैलाई झुकेर ज्यू भन्न चाहे। हामी कुमाल समुदायहरू पछि पऱ्यौँ भन्दैछौँ, राज्यको निकायमा पुग्न सकेका छैन भन्दैछौँ, शैक्षिक हिसाबले हामी पछि परेका छौँ भन्दैछौँ, राजनैतिक हिसाबले पछि परेका भन्दैछौँ, तर कसैले नि गहिरो रूपमा विचार गर्न सकेको छैन। किन सकेको छैन भने कुमाल समुदायहरू प्रायःजसो खोलाको तिरमा, बेसीमा, टारमा बस्ने गर्नुहुन्छ। त्यो बेलामा जुन बेलादेखि कुमाल समुदायको उदय भएको थियो नेपालमा, नेपालभन्दा पनि पहिला नेपाल एकीकरण हुनुभन्दा अगाडिदेखि नै कुमाल समुदायको बसोबास टारमा हुने गर्ने थियो। त्यो टार अन्जान जस्तै थियो, अन्य समुदायसँग टच भएको थिएन, सम्बन्ध रहन सकेको थिएन। त्यो कारणले गर्दा अन्य समुदायसँग घुलमिल हुन सकेन। त्यो घुलमिल नहुँदैको क्रममा हामीले हाम्रो समुदायभन्दा बाहिर निस्किन सकेनौँ। हामीले हाम्रो पेसालाई मात्रै अँगालेर बस्यौँ, हाम्रो कृषिलाई मात्रै अँगालेर बस्यौँ, हाम्रो उपजहरू हामीले मात्रै प्रयोग गऱ्यौँ, अन्यले प्रयोग गर्न बानी नै लगाउन सकेनौँ। हामीले उब्जानी गरेको अन्नहरू अरूलाई बेच्न सकेका भए आर्थिक उन्नति त्यहीँबाट सुरु हुन्थ्यो। यो कारणले त हाम्रो आर्थिक कमजोरी हुँदै गएको। वर्षभरि कमायौँ, हामी समुदायभित्रै सिद्धाउँछौँ भनेपछि नगद सङ्कलन भयो, पक्कै पनि भयो। र हामी यसरी वर्षैभरि खेतीपाती र पेसा मात्रै समात्दाखेरि शैक्षिक हिसाबले पनि पछि पऱ्यौँ। किन पऱ्यौँ? हाम्रो बाबुबाजेले खेतीपाती गर्दै आए, हामीले पनि त्यही सिक्यौँ, शिक्षातिर हाम्रो ध्यान दिन सकेन, जान सकेन, त्यो कारणले गर्दा पनि हामी पछि पऱ्यौँ। यो दुईटा कुराले पछि पारिसकेपछि टारमा बस्ने कुमाल अनि त्यो बेसी भनौँ न उचाइमा बस्ने समुदायसँग सम्पर्क नहुन सकेपछि राजनीतिक हिसाबले तानिने कुरो त झन् भएकै भएन। त्यो कारणले गर्दा हामी आर्थिक, सामाजिक, राजनैतिक हिसाबले पछि परेका हौँ। पछि विभिन्न कालखण्डमा बिस्तारै ती टारहरूमा औलोहरू उन्मूलन हुँदै गइसकेपछि बल्ल त्यहाँ अन्य समुदायहरूको आवाज जवाब भयो। त्यसपछि मात्रै कुमाल समुदायले अन्य समुदायको अनुहार देख्न पाएको थियो। त्यो ताका हामी कुमाल समुदायहरूको घरमा कोही नौलो मान्छे आयो भने भित्र लुक्ने चलन थियो। त्यो कारणले गर्दा हाम्रो राजनैतिक, सामाजिक र आर्थिक हिसाबले पछि पर्नु पनि महत्त्वपूर्ण कारण हो। अब योभन्दा धेरै नभनिकन तपाईँहरू सबैलाई नाच्ने हो, नाच्न मन छ, तिहार नजिकै आएको छ, देउसी खेल्न मन छ, ल खेल्ने जति माथि आउनुहोस्, मञ्चमै आउनुहोस् त। यता हाम्रो गोलाघाटको पाउँदुरे टिमलाई पनि मैले मञ्चमै आग्रह गरेँ, उहाँहरूलाई विशेष विशेष धन्यवाद। पाउँदुरे हाम्रो कुमाल समुदायको एउटा महत्त्वपूर्ण संस्कृति हो। यो संस्कृति संरक्षण गर्नुभएकोले उहाँलाई पनि विशेष धन्यवाद दिँदै कृपया तपाईँहरू यता माथि आइदिनुहोस्। गोलाघाटका तपाईँहरू सबैजना एकछिन कृपया यता हाम्रो तनहुँका टिम पनि माथि, म भट्ट्याउँछु, तपाईँहरू देउसुरे भन्ने ल भन्ने हो। हे भन भन भए हो, अझै आएन। अब ट्र्याकबाटै देउसुरे भन्नु, सबैले देउसुरे भन्ने ल।
कलाकार साथीहरू कृपया माथि आइदिनु होला, कृपया सुरुमा लगाइदिनु होला। देउसुरे खै त खै ताली स्याबास। यता रामसिंह सर कृपया। हे भन भन भाइ हो, हे राम्ररी भन, हे सुर मिलाइकन, हे देउसुरे भन, हे देउसुरे भन, हे देउसुरे भन, हे देउसुरे भन। ए आधी बाटो हे लड्दै पड्दै हे आएका हामी, ए देउसुरे खेल्न, हे दर्शैलीको हे चाडबाड हे जनाउनै पर्ने, हे मनाउनै पर्ने, हे घर बेटी बाबा, ए घर बेटी आमा, ए कता हुनुहुन्छ, ए देउसुरे भन। खै त खै खै देउसुरे देउसुरे खै भट्याउनु भएको तपाईँहरूले? ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सुर मिलाइकन, ए देउसुरे भन, ए राम्ररी भन, ए सुर मिलाइकन, ए राम्ररी भन, ए संसारैमा। स्याबास। खै त अझै जोस चाहियो नि हजुर। ए चाडबाड हाम्रो, ए रीतिथिति, ए जोगाउन हाम्रो, ए त्यसैमा आउँदा, ए देउसी र भैलो, ए खेल्दैमा आयो, ए दैलोमा हाम्रो, ए झिलमिली झिल्का, ए सेतोरोटी मुल्का, ए आखुम बाकुम, ए सेलरोटी चाकुम, ए छानामाथि घिरौला, ए के के दिन्छ हेरौला, ए टाढाबाट आइयो, ए धेरै धेरै चाहियो, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसुरे भन। सबैको आउँदै गरेको शुभ दीपावलीले यहाँ दाजुभाइहरूको निधार खाली नरहोस्, दिदीबहिनीको कोल्टामा दक्षिणा पक्कै परोस्। ए यसै घरमा ए परेवा पन्छी, ए उड्दाखेरि ए आकाशै ढाकुम, ए बस्दामाखेरि ए संसार ढाकुम, ए बस्दामाखेरि ए संसार ढाकुम, ए हाँस्दामाखेरि ए संसार ढाकुम, ए यसै घरका ए लाला बाला, ए धुबो जस्तै ए मौलाउँदै जाउँ, ए यसै घरका हे बाबा आमा, ए बरपिपल जस्तै हे किकिमा रहन्, जोरदार ताली छ। अनि अब देउसुरे गाइयो, खोइ त दक्षिणा चाहियो त हजुर। अब हामीलाई चाहिने दक्षिणा के होला? हजुरलाई थाहा छ, पक्कै पनि ताली हो। एकचोटि सम्पूर्ण कलाकारहरूको लागि जोरदार ताली भन्दै अब नेपालको इतिहासमा पहिलोपटक निर्माण भएको चलचित्र औँठे छाप र त्यो औँठे छापको एउटा झ्याउरे गीत गाउन चाहेँ मैले कुमाल भाषामा। कृपया गुन्यो चोली। फेरि अहिलेको साथीहरू सबै आइदिनु होला। अब हामी झ्याउरामा नाच्छौँ। हामीसँग विभिन्न संस्कृतिहरू छन्,